तपाईसँग 10 दिनको मात्रै बिदा छ। नेपालमा पनि दशैंमा जान मन लागेको छ अनि काम गर्दा गर्दा त वाक्क पनि भइएको छ अनि बिदा मनाउन पनि कतै जानुपर्ने छ, बाली अथवा अब अहिले त नयाँ गन्तव्य अस्ट्रेलियनहरूको लागि नयाँ गन्तव्य जापान भनेर भनिएको छ। अब जापान पनि केही दिनलाई जान मन लागेको छ अथवा बाली अथवा अन्य काहीँ, अनि तपाईँको चाहिँ अब नेपाल पनि दशैंमा त जानु परिहाल्छ। त्यो कारणले गर्दाखेरि अब जम्मा 10 दिनको मात्रै बिदा छ। चिन्तित हुनुहुन्छ भने तपाईँको यो समस्यालाई समाधान चाहिँ हुन सक्दछ, हैन? एउटा नयाँ कुरा आइरहेको छ, तपाईँले चाहिँ आफ्नो बिदा एनुअल लिभलाई डबल बनाउन सक्नुहुन्छ।
You are watching
Nepal Australia News.
Like, share and follow us on TikTok.
अब तपाईँ क्याजुअलमा हुनुहुन्छ भने त 25% लोडिङ आइहाल्छ, त्यसलाई चाहिँ सेभ गर्ने बिदै चाहिएन, जतिखेर पनि तपाईँ जान सक्नुहुन्छ म अभाइलेबल छैन भनेर। तर अब पर्मानेन्ट अथवा चाहिँ तपाईँ फुल टाइम वर्कर हुनुहुन्छ भने त बिदा त चाहियो नै, नत्र भने त आउँदाखेरि काम गइसकेको हुन्छ। अब त्यो समस्या चाहिँ समाधान गर्नको लागि वर्करहरूलाई चाहिँ बढी फ्लेक्सिबिलिटी दिलाउनको लागि र चाहिँ तपाईँको भएको पाउने बिदाबाट पनि बढी बेनिफिट निकालेर चाहिँ अब यो आफ्नो रिक्रिएसनल कामहरू, आफ्नो इन्टरटेनमेन्टका कामहरू अथवा केयरिङ, बच्चाको केयरिङ, अब यसको लागि चाहिँ कसरी चाहिँ बढी फ्लेक्सिबिलिटी दिन सकिन्छ त भन्ने विषयमा अहिले Australian Council of Trade Union र इम्प्लोयर ग्रुप। अब Australian Council of Trade Unions भनेको चाहिँ यो भएका सारा युनियनहरूको पनि छाता सङ्गठन भयो, अनि इम्प्लोयर ग्रुप भनेको चाहिँ अब अस्ट्रेलियाको यो इम्प्लोयरहरूको समूह। त्यो बिचमा चाहिँ एउटा वार्ता भइरहेको छ। उनीहरू चाहिँ एउटा सहमति, के सहमतिको नजिक पुगेका छन् त भन्नु भन्दाखेरि इम्प्लोइहरूलाई चाहिँ उनीहरूलाई चाहिँ हाफ पेमा डबल, उनीहरूको एनुअल लिभलाई चाहिँ डबल गर्ने एउटा सुविधा दिने। अब कतिपय इम्प्लोयरहरूले चाहिँ अहिले नै लिभ विदाउट पे भनेर पनि अफर गरिरहेका छन्, होइन? अब त्यसमा चाहिँ के हुन्छ त भन्नु भन्दाखेरि तपाईँको यता जुन लिभ विथ पे हुन्छ त्यसमा अलिकति बढी पैसा चाहिँ आउने भयो, तर त्यसमा ट्याक्स बढी लाग्ने भयो, अनि तपाईँको बाँकी अवधिमा चाहिँ पुरै पैसा नआउने। तर अब हाफ पेमा चाहिँ तपाईँको लिगल राइट भयो यसमा, अनि तपाईँको पे पनि आइराख्ने भयो, ट्याक्स अलिक कम्ती काटिन्छ, लगभग म्यानेजेबल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ रिटायर भइसकेका धेरै मान्छेहरूले पनि, धेरै इम्प्लोइहरूले जो चाहिँ वर्कर रहेका थिए, यो चाहिँ एकदमै राम्रो कुरा हो, अब म हुँदाखेरि चाहिँ यस्तो किन भएन भनेर भनिरहेका छन्। अब अरू धेरै वर्करहरूले चाहिँ पनि खुसी व्यक्त गरेका छन्, किनभने अब मैले अघि पनि भने एउटा इन्कम डिस्ट्रिब्युसन अलि इभनली हुन्छ, तपाईँको ट्याक्स डिडक्सन अब हुन त इयर इनमा ट्याक्स समायोजन हुने नै हो, तैपनि अब अहिले धेरै काटिँदाखेरि मन ससक्क त दुखिहाल्छ नि, होइन? अनि ट्याक्स थोरै काटिन्छ, अनि तपाईँको यता ब्रिङ होम इन्कम चाहिँ थोरै भए पनि बढ्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ राम्रो हुने भनेर चाहिँ इम्प्लोइहरूले, जो वर्करहरू छन् उनीहरूले चाहिँ स्वागत गरिरहेका छन्, युनियनहरूले चाहिँ खुसी मनाइरहेका छन्। अब तर फेयर वर्कले चाहिँ यसलाई ग्रिन सिग्नल दिइसकेको छ, फेयर वर्क अस्ट्रेलियाले। अनि त्यो कारणले गर्दाखेरि अब यो जुन Australian Council of Trade Unions अनि त्योदेखि पछाडि चाहिँ इम्प्लोयर ग्रुपको सहमति भइसक्ने बित्तिकै चाहिँ यो कार्यान्वयनमा आउनेछ। त्योदेखि पछाडि चाहिँ हामीले आफ्नो एनुअल लिभलाई डबल बनाउन सक्नेछौँ। अथवा यो खुसीको खबर अरूहरूसँग पनि पुर्याउनको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला र यस्तै यस्तै जानकारीहरूको लागि मलाई टिकटकमा फलो गरेर चाहिँ नबिर्सनुहोला। धन्यवाद।
Thanks for watching Nepal Australia News. Like, share, and follow us.